अब त्यसपछि घरको कतापट्टि भागमा तुलसी रोप्ने, यो बडा रमाइलो छ। एकातिर रोप्यो, एकजना गुरु आउनुहुन्छ भन्नुहुन्छ यता त हुँदैन त उता पो रोप्नुपर्छ भन्नुहुन्छ, उता रोपो अर्को आउनुहुन्छ भन्नुहुन्छ होइन उता पो रोप्नुपर्छ भन्नुहुन्छ, अनि कसैले भन्नुहुन्छ होइन देवस्थल पूजास्थल भनेको त उत्तर र पूर्वको कुना हो, त्यता हुनुपर्छ भनेर भन्नुहुन्छ। तर भक्तजनहरू यहाँहरू अलमल्लमा नपर्नुहोला। हामीहरूको घर कता फर्केको छ त्यो अनुसारले तुलसी रोप्ने। मैले अघि पनि भनेको छु, पटक पटक भन्छु, खालि त्यसै रोप्ने तुलसीको लागि कुरा होइन, त्यो त त्यसै रोप्ने तुलसी जता रोप्दा पनि भयो। यो त पूजा गर्नको लागि मठ बनाउने तुलसीको लागि चाहिँ हामी कुरा गर्दैछौँ। त्यसरी चाहिँ यदि हामीहरूको घर पूर्व फर्केको छ भने या हामीहरूको घर उत्तर फर्केको छ र हाम्रो उत्तर र पूर्वको कुनामा यदि ठाउँ छ भने सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो, सबैभन्दा उपयुक्त तुलसीको मठ बनाउनु त्यो कुनामा हुन्छ। यानि कि पूर्व यो, उत्तर यो भनेपछि त्यो दुईटाको बिचको कुना कुन भन्दा यो कुना सबैभन्दा राम्रो, किनकि देवस्थल, पुण्यस्थल, पूजास्थल हो यो स्थल भनेको। अब होइन, अब हामीहरूको घर पश्चिम फर्केको छ भने अब पश्चिम फर्केपछि यदि हामीले उत्तर र पूर्वको कुनामा तुलसी रोप्ने भन्यो भने त ठ्याक्कै घरभन्दा पछाडिको एकापट्टिको कुना हुन्छ, त्यहाँ त हामीहरूको हतपत पूजै गर्न जान्छु भन्दा मात्रै अरू बेला त आँखा पनि पर्दैन, त्यो राम्रो होइन। त के गर्ने भने घरको जस्तो पश्चिम फर्केको घरको पनि पश्चिम उत्तरपट्टिको भागमा, यानि कि एकछिनको लागि यतापट्टि पश्चिम भयो भने अब पश्चिम फर्केको घरमा यतापट्टिको भागमा चाहिँ तुलसी रोप्ने, बाटोमा बाहिर निस्किँदै गर्दाखेरिको बाटोमा मूल गेटबाट बाहिर निस्किँदाखेरि त्यो चाहिँ के भयो, दाहिनेपट्टिको भागमा तुलसी भयो। अब यदि हामीहरूको घर चाहिँ दक्षिण फर्केको छ भने के गर्ने? दक्षिण फर्केको घरमा चाहिँ दक्षिण पश्चिमपट्टिको, दक्षिण पूर्वपट्टिको भाग, जस्तो यतापट्टि भयो दक्षिण फर्केको भने दक्षिण पूर्व भनेको यो भागमा, यतापट्टिको भागमा चाहिँ यानि कि घरभित्र छिर्दाखेरि दाहिने हातपट्टि तुलसी परोस्, त्यसरी चाहिँ तुलसी रोप्ने। अब यो चाहिँ आफ्नो घर बारी जग्गा हुँदाखेरि यी सबै कुराहरू हुन्छ। कहिलेकाहीँ हामी चाहिँ एउटा कोठा लिएर बसेका हुन्छौँ भने जतापट्टि उपयुक्त हुन्छ एकातिर रोप्ने, केही भएन मठ बनाउने ठाउँ छैन भने एउटा गमलामा भए पनि रोप्नु, भएन भने पानीको एउटा बोतलमा भए पनि तुलसीको सेवा पूजा गर्नको लागि हामीले रोप्न सक्छौँ।